नमस्कार, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी विशेषमा आज हामी विशेष गरी संसदको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टी संसदमा छ र सडकमा पनि छ। यो पार्टीले यो सरकारलाई कुन रूपमा हेरिरहेको छ र आफ्नो भूमिकालाई प्रतिपक्षको नजरले कसरी सशक्त बनाउँदैछ, आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। किनभने सरकार बजेटको तयारीमा लागिसकेको छ, नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको छ। अब यी कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि बजेट कस्तो आउनुपर्छ, यिनै सेरोफेरोमा बहस गर्नको लागि हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका सांसद हुनुहुन्छ गोपाल शर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब संसद त चलिरहेछ होइन, कस्तो भइरहेछ?
होइन, संसद चलि नै रहेछ। संसदमा अलिकति हामीले अनुभूति गरेको कुरा के हो भने संसदमा अलि समग्रमा छलफल गर्ने एउटा केन्द्रको रूपमा त्यसलाई विकास गर्नु पर्थ्यो वा त्यसलाई त्यो ढङ्गले प्रयोग पनि गर्नु पर्थ्यो।
हजुर
तर संसदमा पछिल्लो बेला सत्ता पक्षको सत्ताको छाया परेको र त्यसबाट प्रभावित भएर अगाडि बढिराखेका जस्तो हामीलाई अनुभूति भएको छ। हिजोसम्मका घटनाक्रमहरूमा आउँदा मलाई विधेयकमै त्यसरी सत्ता पक्षको छाया व्यक्त हुने र विधेयकका संशोधनकर्ताहरूलाई नै बोल्न नदिने गरेर विपक्षीहरूका सांसदहरूले राखेका कुराहरू पनि सुन्ने वातावरण नबनाएर जसरी विधेयक पास गरियो, हिजोसम्मको घटनाक्रममा आउँदाखेरि चाहिँ संसदलाई एउटा सार्वभौम थलोको रूपमा जसरी बाहिर बुझिने गर्थ्यो होइन, तर त्यो कुनै सरकार विशेषको वा कुनै दल विशेषको रूपमा त्यसलाई बदल्न खोज्या हो कि भन्ने आशंका चाहिँ हो।
हजुर, ओ जनताको थलो हो त्यो। ए, त्यसमा पनि प्रतिपक्षको थलो भनिन्छ संसदलाई, त्यो भएन। तपाईँहरूले आफ्नो त्यो अपनत्व गर्न पाउनु भएन।
संसद प्रतिपक्षको सरकार बहुमतको भने जस्तो गरेर हिजो बुझिन्थ्यो, तर त्यो चाहिँ आज देखिने स्थिति देखा छैन।
हजुर,
सङ्केत चाहिँ त्यो रूपमा छैन।
भनेपछि खुलेर तपाईँहरू बोल्न पाउनु भएको छ कि छैन? आफ्ना कुराहरू, आफ्ना एजेन्डाहरू पार्टीको तपाईँ त एउटा मान्ने हो।
होइन, अब यस्तो छ, संसदीय परम्पराको हिसाबले हामीले जुन समय प्राप्त गर्छौँ त्यो समयमा त हामी साधारणतः बोलेकै छौँ। तर अहिले पछिल्लो बेला हामीले देखेको कुरा के हो भने प्रतिपक्षले एउटा इस्यु उठाएका छन्। त्यो भने प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ र संसदमा उपस्थित भएर संसदले उठाएका विषयहरू पनि सुन्नुपर्छ र त्यसलाई पनि जवाब दिनुपर्छ भन्ने कुरा उठाइराखेका छन्। त्यो कुरा सरकारले सुनेको छैन वा सरकार प्रमुखले पनि सुनेको छैन।
के तपाईँहरूको साइज सानो भयो अथवा के भयो त? प्रतिपक्ष त अब सानै देखिन्छ।
त्यो अस्थायी कुरा हो। अहिले स्वाभाविक मानेका छौँ हामीले, जनताले हामीलाई सानो साइजमै राखेको छ, त्यो स्वाभाविक कुरा हो। तर संसदमा सानो र ठुलो भन्ने हुँदैन।
हजुर,
एउटा सांसदको मूल्य के अरे एउटा विशेष एउटा सामान्य हुँदैन, त्यो समान स्तरको हो। संसद भनेको समान हैसियत व्यक्त गर्ने हो, सांसदहरू समान हैसियत व्यक्त गर्ने हुन्। तर जो ढङ्गले परिभाषित गर्न खोजिया छ त्यो चाहिँ गलत छ।
भनेपछि विपक्षी दलहरूलाई यो बहुमतको सरकारले पेल्न खोज्यो, तपाईँहरूलाई टेरेको छैन, देखेको छैन।
त्यो त तपाईँले विधेयकमै पेलेको देखिसकेपछि त अरू के भन्नु मैले। विधेयकमा त त्यस्तो मेरो जानकारीमा अगाडिका दिनहरूमा जस्तो नीति कार्यक्रममा बजेट पारित गर्दाखेरि सरकारलाई अत्यावश्यक कुराहरू गर्दाखेरि सरकारको अलिकति त्यहाँ पेलिएको जस्तो अनुभूति हुन्थ्यो।
हजुर, ओ
तर जनरल विधेयकमा चाहिँ पेलेर विधेयक पास गरेको सन्दर्भ चाहिँ मलाई चाहिँ ज्ञान छैन। तर हिजो जनरल विधेयकमा पनि जे अवस्था सिर्जना भयो त्यो चाहिँ दुःखद छ।
सांसदहरूको अपमान भयो।
अब मैले आफै संशोधन राखेको थिएँ नि त विधेयकमा।
ओ
अब हामी त्यही छौँ है, हामीले बोल्न पाउने वातावरण तयार गर्ने हो नि त।
हजुर,
विधेयकमा हाम्रा धारणा के थिए, किन संशोधन राखेका थियौँ, संशोधन राख्नुपर्ने कारण के थियो, कानुन निर्माणमा पनि संसदलाई साँघुरो घेरामा लैजाने हो भने त्यो कानुन कसरी निर्माण होला?
ओ त्यो विषयवस्तुमा त्यो विधेयकहरूमा त छलफल गर्न पाउनुपर्छ होइन?
हो नि,
विपक्षी सांसदहरूले त प्रष्ट रूपमा पाउनुपर्छ, त्योतिर गएन होइन विषय, त्यतातिर होइन देखि।
हो नि। त्यो त तपाईँले हिजो देखिहाल्नु भन्दा म आफै संशोधन गर्दा छु, तर म त बोल्न नै पाएन नि त, बोल्ने वातावरण बनेन।
कस्तो अनुभूति गर्नुभयो त अब बोल्न पाउनु भएको छैन, बोल्छु भन्ने कुराहरू पनि एउटा मान्ने हुन्छ, जनताले चुनेर पठाउनु भएको छ होइन, त्यति भिआइपी नेतालाई पराजित गर्नु भएको छ तपाईँले आफ्नो क्षेत्रमा।
त्यो भएर संसदमा मैले अगाडि भने सरकारको छाया व्यक्त हुनु हुदैन संसदमा, संसद अलि सार्वभौम हुनुपर्छ।
नियन्त्रण गर्न खोज्यो, कब्जा गर्न खोज्यो, एकलौटी रूपमा चाहिँ ऊ अगाडि बढ्न खोज्यो।
मैले भने नि अब त्यति धेरै ठुलो परिभाषा यसलाई नदेऊ, तर संसदमा अहिले जे देखिएको छ त्यो चाहिँ सरकारको छाया व्यक्त
अब कसरी तपाईँहरू प्रतिरक्षा गर्नुहुन्छ त? प्रतिवाद कसरी गर्ने त?
होइन। हामीले त
जब तपाईँहरूलाई कमजोर ठान्यो सरकारले, तपाईँहरू केही होइन भने ठानेर ऊ जसरी अगाडि बढिरहेछन् त्यसको त प्रतिरक्षा गर्नुपर्ने होला नि त।
त्यो त मासले पनि हेरिरहेछ नि होइन। हामीले हाम्रो इस्यु उठाउने हो, हामीले उठाइ नै रहेछौँ। हामीले हाम्रो गर्नुपर्ने जस्तो दायित्व दुइटै कुरा हुन्।
हजुर,
हामीले रचनात्मक भूमिका पनि खेल्ने हो, त्यो खेलि नै रहेछौँ। तपाईँले एउटा सांसदको हिसाबले विधेयकहरू निर्माण गर्दा, त्यसलाई परिमार्जन गर्दा, संशोधन गर्दा वा मूलत कानुन निर्माण गर्ने सन्दर्भमा त हाम्रो सक्रिय भूमिका नै छ नि, नत्र हामी संशोधन किन हाल्थ्यौँ, त्यस उप हामीले चासो किन लिन्थ्यौँ।
कानुनहरू बनाउने, निर्माण बनाउने।
हाम्रो भूमिकालाई हामीले सक्रिय नै बनाइरहेछौँ। तर सरकारको भूमिकाप्रति हामीले प्रश्न उठाइसकेपछि सरकारले जवाब दिने हो। जवाब दिन बाध्य पार्ने कुरा संसदको नेतृत्वले हो है। हाम्रो नेतृत्व पनि संसदको नेतृत्व जसले गरिराख्नु भएको छ सभामुखजीले, उहाँ हाम्रो पनि नेतृत्व हो। त्यसकारण सरकारलाई जवाबदेही बनाउने कुरा मुख्य भूमिका हो है। संसदले त सरकारलाई जवाबदेही बनाउन सकेन भने त सरकार त स्वेच्छाचारितातिर लाग्छ नि। संसद भनेको सरकारलाई गाइड गर्ने महत्त्वपूर्ण क्षेत्र हो, एउटा अङ्ग हो है। तिनवटा हामीले प्राथमिकताको कुरा अलग अलग किन सोचिरहेछौँ त? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको परिकल्पना जसरी गर्न खोजिएको छ त्यो आधारबाट हेर्दाखेरि त व्यवस्थापिकाले सरकारलाई त गाइड गर्ने कुरा हो, त्यसलाई निर्देशन गर्ने कुरा हो।
हजुर,
त्यो आधारबाट आएछौँ हामी त, बुझ्छौँ हामी। तर हिजो जे भइरहेछ, आजसम्म गतिविधि दिएछ त्यतापट्टि छैन।
सरकार जुन जायज हिसाबले चल्नुपर्ने हो, सान्दर्भिक छैन सरकारको हिँडाइ बोलाइ गराए त्यसो भए।
मैले भने मैले अहङ्कार देख्छु, हेर्नुहोस् होइन, सरकारको अथवा सरकार सञ्चालन गर्ने दलमा हो, जनरल कुरा हो नि।
ए, तपाईँहरू प्रधानमन्त्री पनि खोजिरहनु भएको छ नि होइन? उहाँको उपस्थिति छ कि छैन? तपाईँहरू मानेज्यू भेट्नुभयो, देख्नुभयो संसदको हलभित्र
इतिहासमा हामीले देख्न चाहिँ अब उहाँ चाहिँ बालेन हो भन्ने देखे, मतलब चिनेको आधारमा, मतलब फोटो देखेको आधारमा गऱ्यौँ, तर बालेन शाह को हो भन्ने कुरा सुन्न पाइएको छैन है।
पिक्चरमा? ए,
बालेन्द्र शाह को हो भनेर संसदमा सुन्न पाउनु पर्यो नि हामीले, त्यो चाहिँ सुन्न पाइएको छैन।
यो घटना इतिहासमा पहिलो पटक भयो होइन यस्तो?
आफैले बनाएको नीति कार्यक्रममा म सम्माननीय राष्ट्रपतिजीले पढिराखेको बेला, नीति कार्यक्रम प्रस्तुत गरिराखेको बेला बिचैमा छोडेर गएको घटना संसारमा कहीँ छ?
ओ,
राष्ट्रपतिलाई नै अपमान गर्ने गरी, संसदलाई नै अपमान गर्ने गरी सरकार प्रमुख हिँडेको कुनै इतिहास छ? मेरो जानकारीमा छैन।
त तपाईँहरू त निरीह देखिनु भयो नि त खै, प्रतिपक्ष त बोल्न सकेन, सरकार जे गर्छ तपाईँ चुपचाप लागेर बस्नुपर्ने स्थिति छ।
होइन, हामीले त त्यत्रो आजसम्म हामीले त्यो नै गरिरहेछौँ त, हामीले त उठाइ नै रहेछौँ त, हामीले त भनि नै रहेछौँ त।
किन तपाईँहरूसँग केही छैन? त्यति कमजोर हो विपक्षीहरू?
तर सत्ता पक्षलाई के लागेको छ भने उहाँ चाहिँ प्रधानमन्त्री नआउनुमा गर्व लागेको छ है, त्यो चाहिँ गलत हो। भोलि उहाँको पनि सिट फेरिन्छ, सिट अस्थायी छ नि।
प्रधानमन्त्री चाहिँ किन चाहिएको तपाईँहरूलाई भन्नुहोस् त?
प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो,
हजुर,
कार्यकारी प्रमुख मात्रै होइन, संसदप्रति जवाबदेही बन्ने कुरा त प्रमुख कुरा नै हो नि। प्रधानमन्त्रीले देशको समग्र जिम्मेवारी लिइसकेपछि संसदले उठाएको प्रश्नमा उहाँ संवेदनशील बन्नु पर्दैन?
तर सरकारी पक्ष के भन्छ भने सत्ता पक्ष प्रधानमन्त्री जो नआए पनि त काम त रोकेका छैन नि त, विधेयक रोकेका छैन, भटाभट अगाडि बढिरहेछ। किन प्रधानमन्त्री खोजेको विपक्षीले?
सरकार के हो? सरकार त प्रधानमन्त्रीको नेतृत्वमा बन्छ नि, प्रधानमन्त्री नै हो नि।
जवाब उसको त्यो छ।
अहिले हामीले संसदीय परिपाटीमा देखेको यदि सरकार हो भने प्रधानमन्त्री हो।
हजुर,
प्रधानमन्त्री संसदप्रति जिम्मेवार नबन्ने हो, जवाबदेही नबन्ने हो, त्यो कल्पना गरेको छ हाम्रो संविधानले? विधिको शासनमा त्यो कल्पना छ भन्दा जे मन लाग्यो त्यो गर्ने होइन नि।
ए,
सरकार प्रमुख त कार्यपालिका भनेको व्यवस्थापिकाप्रति जवाबदेही भएर रहने हो। मूलत आज औपचारिक रूपले सभामुखले संसदको नेतृत्व गरे पनि तर संसदले के मान्छ भने संसदका गतिविधिहरू अगाडि बढाउने भूमिकाको हिसाबले नेतृत्व चाहिँ प्रधानमन्त्रीको हुन्छ, गतिविधि अगाडि बढाउनेको हिसाबले। तर त्यो त निरन्तर अविच्छिन्न हिसाबले जोडिनु पर्ने हो।
तर आफ्नै नीति कार्यक्रमको जवाब दिन उहाँलाई उहाँ तयार हुनु भएन, उहाँ तयार हुनु भएन।
उहाँले मन्त्री पठाउनु भएको छ त जवाफ दिनको लागि।
कहिले देख्नुभयो आजसम्मका घटनाक्रममा कुन चाहिँ मन्त्रीले दिएछ प्रधानमन्त्रीको तर्फबाट?
दिने भने हल्ला चलाएछ तर त्यो सार्थक हुन सकेको छैन। अब यसरी संसद चल्छ, चलाइनुपर्छ होइन? अब
होइन, उहाँहरूलाई अब बहुमत छ हामीसँग भन्ने दम्ब छ, त्यो दम्बको आधारमा कति दिन चलाउनुहुन्छ, चल्छ। अब के हामीले के भन्नु, बहुमतको आधारमा चलाउनुपर्छ भन्ने दिमागमा लागिसकेपछि उहाँहरूले चलाउनुहुन्न भनेर मैले कसरी भन्न सक्छु र?
त्यसमा पनि अध्यादेशबाट सरकार अगाडि बढिरहेको छ, फास्ट ट्र्याक बनिरहेको छ क्या।
हो, चाहनुभयो भने त, चाहनुभयो भने अध्यादेश ल्याइहाल्नुहुन्छ, संसद स्थगित गरिहाल्नुहुन्छ है, भोलि भोलि संसदै भङ्ग गरिदिनु होला होइन, उहाँहरूको कुरा गर्ने त्यो त।
हजुर। भनेपछि नमिठो अनुभव छ है, जसरी चाहिँ संसद चल्नु पर्थ्यो, चलाइनु पर्थ्यो परम्परागत रूपमा, एउटा संस्कार रूपमा, त्यो भएन।
संसदलाई
प्रतिष्ठा छ नि त संसदको पनि।
कि त संसदीय परम्परा हामी मान्दैनौँ, संसदीय विधि हामी मान्दैनौँ होइन, संसदीय प्रक्रिया हामी स्वीकार गर्दैनौँ भन्नु पर्यो। तर जब संसदीय प्रक्रियामा आइसकेपछि संसदीय परम्परा, प्रक्रिया र संसदीय विधि पनि उहाँहरूले त पालना गर्नु पर्यो नि त।
हजुर, त्यो हिसाबले जानु पर्यो होइन। अब सरकार करिब करिब 2 महिनामा टेक्दैछ, यसो हेर्ने भने सरकार कदमलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
मैले संसदमा हिजो भनेको छु, तिनवटा कुरा मैले भनेको छु व्यवहारिक रूपले।
हजुर।
उहाँहरू एउटा एकदमै जनताको पपुलर मत लिएर आउनुभयो, त्यसप्रति हाम्रो एकदमै सकारात्मक कुरा छ है, जनताको मत पाउनुभयो। तर मतको सम्मान गर्दाखेरि के हुनुपर्छ भन्दाखेरि धेरै जिम्मेवार बन्नुपर्छ। अहमकारी बाटोमा लाग्यो भने अब नेपालमा त सबैले यो लेभलको सिट नल्याए पनि है, करिब करिब यो लेभलमा त नेकपा पनि आएकै त हो, त्यति बेला माओवादी आएकै हो, कङ्ग्रेसले बहुमत चलाएकै हो, एमाले पनि कुनै बेला करिब करिब त्यहाँ पुगेकै छ।
हजुर हजुर हजुर।
कुन चाहिँ स्थिर छ? जब स्थिर राजनीतिको स्थिरता, सङ्ख्याको स्थिरता देखिँदैन भने त्योबाट पाठ सिके हुन्थ्यो भन्ने लाग्छ मलाई। तर तपाईँले भने जस्तो म चाहिँ त्यहाँ देख्दिनँ, त्यहाँ कहीँ न कहीँ दम्ब छ, अहङ्कार छ र अब हामीले नै सबै
जसरी सुशासन, समृद्धि होइन, शासकीय स्वरूपका कार्यक्रमहरू, नीति तथा कार्यक्रम अब बजेट ल्याउने तयारी जुन बाटोमा गइरहेछ नि सरकार, त्यसले जनहित गर्दैन।
अब जनहित यस्तो छ, एकाध कुरा हामीलाई के चाहिएको छ भन्ने कुरा मुख्य हो। अहिले एकाध कुरा टेक्निकल कुराहरूको यसो व्यवस्थापन मात्रै मुख्य कुरा होइन, दीर्घकालीन रूपले देशलाई कहाँ लैजाने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि हो। राजनीतिक रूपले आज उहाँहरू जसरी चलिराख्नु भएको छ वा सरकार जसरी चलिरहेछ त्यसले के देखाउँछ भने एकदमै समग्र पक्षलाई मिलाएर
हजुर।
एउटा गतिमा सरकार हिँड्ला भन्ने चाहिँ मैले देख्दिनँ।
भने गतिमति ठिक छैन यो सरकारको? सरकार त एक्सनमा बोल्ड निर्णयहरू गर्दै अगाडि बढिरहेको छ, एकपछि अर्को कुरा तपाईँले देख्नु भएको छ, रोकिया छैन काहीँ पनि, के ब्रेक थ्रु गर्छु भनेर हिँडिरहेछ। ठिकै बसाल्ने इतिहासमा जीवनमा नाम लेख्ने, जीवनी लेख्ने होइन कि इतिहास लेख्नको लागि हिँडेको भनेको छ कि सरकारले, जवाब उसको त्यो छ।
होइन, हेर्नु नै पर्छ। तपाईँले यसो देखिहाल्नुभयो त होइन, अब बिस्तारै 100 दिन पुग्दैछ है, केही कुरा त्यसबाट समीक्षा होला 100 दिनमा के भए भन्ने कुरा।
हजुर।
उहाँले केही कार्यक्रम पनि दिनुभएको छ, केही प्रतिबद्धताहरू राख्नु भएको छ, म यो काम यति दिनमा गर्छु, यो काम यति दिनमा गर्छु भनेर भन्नुभएको छ।
ओ
अहिले करिब करिब टाइम घर्केर नगरेका कुराहरू पनि आइरहेछन् है। मलाई के लाग्छ भने मैले साह्रो हेर्छु, हेर्नुहोस् देश यही हो।
बजेट कस्तो आउनु पर्ला? नीति तथा कार्यक्रम पनि हेर्नुभयो तपाईँले।
अब बजेट मलाई उहाँहरूले सुझाव हाम्रो त धेरै लिने छ देख्दिनँ, म सुन्ने पनि देख्दिनँ है। अब तपाईँले संसदलाई प्रधानमन्त्रीले नै सुन्न नचाहेपछि है
ए सुझाव दिन त्यो बेकार हुन्छ?
त्यो है मैले नै बेकारको कुरा भएन, औपचारिक मात्रै हुन्छ।
ए प्रभावकारी हुँदैन, लागू हुँदैन।
मैले बेकार भनेन कि त्यो औपचारिकता मात्रै हुन्छ। अब सरकारले कुनै न कुनैबाट त्यस्तो महसुस गर्दा मलाई दुईटा कुरा हुन्।
हजुर।
अब नेपाल पूर्वाधारको क्षेत्रमा पनि एकदमै धेरै वेगमा हिँड्नु छ, तर मुख्यतः हाम्रो कुरा के हो भन्दाखेरि रोजगारी सिर्जनाको कुरालाई धेरै प्राथमिकता दिनुपर्छ।
हजुर।
देशको समृद्धिको कुरा यदि हामीले एउटा ढङ्गले लिएर जाने हो भने अब हाम्रो त अधिकांश एउटा ठुलो हिस्सा बाहिर छ, श्रम गर्न विदेशिनु परेको छ, त्यसलाई समेत हामीले ध्यान दिएर हाम्रो श्रम शक्तिलाई नेपालमै राखेर एउटा ठुलो रोजगारी सिर्जना हुने वातावरण हामीले बनाउन सक्यौँ भने हाम्रो देश एउटा विशिष्ट खालको छ।
हजुर।
यहाँको प्राकृतिक स्रोत साधनको हिसाबले मात्रै होइन, देशको समग्र अवस्था पनि एकदमै सुन्दर, एकदमै सम्भावनायुक्त छ।
हजुर।
यस्तो देश त कहाँ छ त? हिमाल, पहाड, तराई र प्राकृतिक स्रोत साधनको हिसाबले पनि यस्तो देश कहाँ छ?
त्यति धेरै सम्पत्ति स्रोत सम्भावना छ।
यसलाई बनाउन सकियो र जमिन छ।
वन छ, जडीबुटी छ, जमिन छ, होइन, जङ्गल छ, धेरै कुरा छ नि है।
त्यो हिसाबले एकदमै प्राथमिकता दिने भनेको यदि सरकारले सक्यो, चाह्यो र आफ्नो सम्पूर्ण कार्यक्रमलाई त्यसलाई प्राथमिकता दिन खोज्यो भने मलाई के लाग्छ भने रोजगारी सिर्जनाको आधार पनि तयार गर्ने र त्यसलाई गति पनि दिने त्यो कार्यक्रम बनाउनु पर्छ।
भनेपछि पहिलो प्राथमिकता रोजगारीको कुरामा जानु पर्यो होइन?
र त्यो नै मलाई चाहिँ लाग्छ। अब सरकारको प्राथमिकता के हुने हो त्यो दोस्रो कुरा भयो।
हजुर हजुर।
अब हामीले देशको अरू कुराहरू पनि छन्, त्यसको लागि के कुरालाई प्राथमिकता दिने, कृषिलाई दिने कि उद्योगलाई दिने कि भन्ने सरकारले तोक्ला, ऊर्जालाई दिने कि भन्ने कुरा प्राथमिकता तोक्ला है।
ऊर्जालाई दिने कि पर्यटन छ होइन?
तर मैले के लाग्छ भने एकदमै मुख्य पक्ष चाहिँ रोजगारी सिर्जनाको कार्यक्रमलाई नै प्राथमिकता दिनुपर्छ।
किनभने 7वटा प्रदेशका स्थानीय तहहरू छन्, त्यहाँबाट पनि गर्न सकिन्छ, 3 तहको सरकार समन्वयन गरेर होइन। अब तपाईँ आफ्नो क्षेत्रबाट एउटा चर्चित नेतालाई पराजित गर्दै होइन अहिले सांसद बन्नु भएको छ होइन, अब चाहिँ आफ्नो क्षेत्रवासीको लागि चाहिँ के गर्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा सांसदको हिसाबले जनताले पनि बुझेकै छ। जनरली एउटा सांसदको काम भनेको विधेयक खास भने कानुन निर्माण गर्ने हो है।
नीति निर्माण गर्नु हो। हजुर
तर पनि फेरि जनताले त्यो मात्रै भनेर बुझ्दैन, हामीले पनि भनेको छैनौँ। एउटा जनप्रतिनिधिको दायित्व भनेको जनताको कामको नेतृत्व गर्ने हो। र रुकुममा हामीले जे जति गऱ्यौँ पूर्वाधारको क्षेत्रमा राम्रो गति नै हामीले दिइरहेछौँ।
हजुर हजुर
अब यसलाई हामीले पूर्वाधारको क्षेत्रमा एकदम स्तर उन्नतिको कामहरू गर्नु छ।
हजुर हजुर
दोस्रो कुरा हामीले अहिले रोजगारी सिर्जनाको कुरालाई नै प्राथमिकता दिनु छ हाम्रो जिल्लामा, त्यतातिर हामीले केन्द्रित भएर हामीले काम गर्नु छ।
हजुर हजुर।
मेरो आफ्नो प्राथमिकता पनि त्यही क्षेत्रमा छ।
जस तपाईँले आफ्नो जनतालाई जुन बाचा गरे तपाईँ चुनाव जित्नु भएको छ नि, उहाँहरूलाई खुसी त पार्नुहुन्छ नि होइन?
उहाँहरूले मलाई बुझ्नु भएको छ, म इमान्दारितापूर्वक उहाँहरूको काम गर्छु। त्यो कुरा मलाई लाग्छ मलाई मत दिने जनताले वा मतलब जिल्लाको जनताले मलाई त्यसरी नै हेर्छ, म इमान्दारितापूर्वक नै खट्छु भन्ने कुरा त्यसरी नै विश्वास गरेर।
हजुर। त्यहाँको चुनौती र अभाव के हो, त्यहाँको जनता के चाहन्छ?
होइन, मैले अगाडि भनेँ नि तपाईँलाई, जस्तो हामीले पूर्वाधारको क्षेत्रमा अब अलिकति हामीले स्तर उन्नतिको काम गरेर जानु छ, केही काम मात्रै अलिकति बाँकी छन् हामीले के के गर्न।
ए, पूर्वाधारमा चाहिँ के के गर्नुपर्ने हो त्यहाँ?
जस्तो रोडहरूको सन्दर्भ अब हामीले बस्तीलाई वडा र वडालाई पालिकासम्म 12 महिना चल्ने बनाउने कसरी, हामीले अब चिल्लो रोड त यतातिर आउँदाखेरि देखिने हो, गाउँमा त देखिँदैन होइन।
हजुर हजुर हजुर
यसलाई हामीले सडकको सन्दर्भमा हामीले त्यो कुरालाई प्राथमिकता दिने कुरा छ। त्यो सँगसँगै खास गरी शिक्षा क्षेत्रको कुरा पनि धेरै महत्त्वपूर्ण छ।
हजुर
ग्रामीण क्षेत्रहरू क्रमशः खाली हुनुको धेरै कारणहरू छन्।
हजुर
त्यहाँ हस्पिटलको सन्दर्भ छ, शिक्षाको सन्दर्भ छ, शिक्षा गुणस्तरीय बनाउने, शिक्षालाई प्राथमिक बनाएर लैजाने, स्वास्थ्यलाई पनि प्रभावकारी बनाएर लैजाने, गुणस्तरीय बनाएर लैजाने चुनौती पनि हामीसँग छन्। ती कुराहरूलाई पनि हामीले व्यवस्थित गर्नु छ। तर मुख्य कुरा सडक र खानेपानी पनि हामीले आधारभूत कामहरू गरि नै सकेका छौँ।
हजुर।
त्यसलाई हामीले अझै थप अब समग्र रूपले खानेपानी भन्ने हुन्छ नि, शुद्ध खानेपानीमा त्यसलाई कसरी बदल्ने भन्ने कुरा पनि थियो, त्यो त हामीले दिएकै छौँ।
होइन, एक घर एक धारा, धारा त हुने हो नि त, घर घरमा धारा झरेछ।
तर अहिले मोटामोटी हामीले बस्तीमा पुर्याएकै छौँ, घर घरमा पुर्याएकै छौँ, धेरैजसो घरमा हामीले पुर्याउन सफल भएको छौँ।
हजुर हजुर।
तर
पानीको हाहाकार छैन खाने पानीको त्यसो भए।
अब डाँडाहरूमा समस्या सिर्जना हुन थालेको छ। त्यसको कारण के हो भन्दाखेरि एउटा स्रोत पानीको मुहान जे छ त्यो सुक्दै गइरहेछ।
हजुर।
दोस्रो कुरा के हो भने विद्युतीयबाट माथि तान्नुपर्छ नि त, लिफ्टिङ प्रविधि प्रयोग गर्नुपर्छ, त्यो चाहिँ अस्थायी प्रकृतिको छ, त्योमा च्यालेन्ज छ हाम्रो, त्यसलाई पनि हामीले व्यवस्थित गर्नु छ खानेपानीमा।
हजुर।
सिँचाइमा खास गरी नदी तलबाट बगिरहेछ, माथि जमिनहरू सुक्खा छ, हामीले त्यसलाई कसरी फेरि सिँचाइमा बदल्ने र कृषि उत्पादनलाई अझै वृद्धि गर्ने भन्ने कुरा सोच्नुपर्नेछ। पूर्वाधारको क्षेत्रको कुरा त्यो हो। तर मैले अझै भन्न खोजेको कुरा के हो भने हामीले हाम्रा अवस्था मुख्य प्राकृतिक स्रोतहरू छन्, जङ्गलको उपयोग, नदीको अथवा जमिनको उपयोग र जलको उपयोग अथवा नदीको उपयोग, पानीको उपयोग गरेर हामीले यसभित्रबाट रोजगारी सिर्जना हुने खालको वातावरण हामीले बनाउनुपर्छ भन्ने सोचेका छौँ।
हजुर हजुर हजुर।
कृषिलाई प्राथमिकता दिने र त्यसबाट कृषि उत्पादनलाई प्राथमिकता दिएर
कृषिमा के के उत्पादन हुन्छ त्यो क्षेत्रमा चाहिँ विशेष?
अब हाम्रो तिनवटै त छ कि हाम्रो एकदम राम्रो सम्भावना, रुकुमको सम्भावना के हो भन्दाखेरि हिमाल पहाड तराई जस्तो छ है, एकदम तल जाँदाखेरि एकदमै बेसी छ, 700 मिटरको हो, भू बनावट राम्रो खालको छ, सबै खालको उत्पादन हुन्छ त्यहाँ।
ए, भू बनावट चाहिँ त्यस्तो छ।
त्यसकारण जस्तो हामीले के ध्यान दिन जरुरी छ भन्दाखेरि निर्यातमुखी उत्पादनमा हामीले ध्यान दिने हो।
ओ हो,
फलफुलको सम्भावना पनि त्यत्तिकै छ, जडीबुटी खेती गर्ने हो भने पनि त्यत्तिकै सम्भावना छ। यतापट्टि अन्न अथवा त्योसँग सम्बन्धितहरूलाई पनि उत्पादन, तरकारी बिउ उत्पादन, तरकारी ताजा तरकारी उत्पादनको हिसाबले पनि त्यो प्रख्यात छ जिल्ला।
तरकारीहरू। हजुर।
त्यसकारण हामीले कृषि उत्पादनको क्षेत्रमा लगानी, अहिले त्यसलाई व्यवसायीकरण गर्ने मुख्य कुरा, व्यवसायीकरण गर्नेतिर हामीले त्यसलाई कसरी अगाडि बढाउने, हामीले अहिले एउटा नयाँ पनि गरेका छौँ। घर घरमा कम्तीमा दुध उत्पादन गर्ने किसानहरूलाई सजिलै ल्याएर राख्ने ठाउँ बनाउन खोजेका छौँ। हामीले एउटा स्थानीय तहका सरकार प्रमुख के अरे सरकारहरू मिलेर एउटा कृषि कम्पनी पनि बनाएको छ।
ए,
नेपालमै पनि त्यो नयाँ नमुना हो। सरकारी छैन, हुँदैन, अब हुन दिन्नौँ हामी।
भने बजारको अभाव छैन त्यहाँ उत्पादन। ए,
उत्पादन गऱ्यो भने ल्याएर दुध राख्ने ठाउँ हामीले बनाएको छौँ। 40,000 लिटर प्रशोधन गर्ने एउटा क्षमताको उद्योग हो,
उत्पादन, आत्मनिर्भर र बजारीकरण, यी तिनवटा कुरा चाहिँ हामीले जोड्न सक्यो भने चाहिँ होइन जनता खुसी हुन्छन् क्या होइन।
जोड्न सक्यौँ भने अगाडि बढ्छ। हो,
मान्यज्यू, अब तपाईँले चुनाव जित्नु भनेको जनतालाई खुसी बनाउनलाई, समृद्धिको बाटोमा लान हो, गरिबी हटाउन हो, बेरोजगार हटाउन हो नि त होइन।
त्यसमा पहल गर्नको लागि हो। मैले नै सम्पूर्ण गर्छु भनेर भन्ने घमण्ड चाहिँ एउटा प्रतिनिधि जनप्रतिनिधिले गर्ने होइन।
होइन, बजेट पुलको काम त गर्न सक्नुहुन्छ नि त।
तपाईँले भने जस्तो हामीले पुलको काम,
केन्द्रका अधिकारहरू तपाईँले आफ्नो गाउँघरमा लान सक्नुहुन्छ, ओडामा पुर्याउन सक्नुहुन्छ।
त्यो पुलको काम मैले गर्ने हो, अगुवाईको काम पनि मैले गर्ने हो है।
हो,
तर सम्पूर्ण काम चाहिँ जनप्रतिनिधिले गर्छ भन्यौँ भने हामी चाहिँ
किनभने यसपटक त युवालाई जित्या छन् नि होइन, जनताले पनि तपाईँलाई रोज्नु कारण त त्यो हो नि त, युवाले गर्न सक्छन् होइन, युवासँग जुझारु हुन्छ, उत्साह छ भन्ने त्यो तपाईँलाई जिता हो नि त।
हो मलाई व्यक्तिगत रूपले पनि हो, तर सँगसँगै हाम्रो पार्टीप्रति आस्था राखेर विश्वास गरेर हो नि मलाई जिताएको।
ए,
त मलाई त पार्टीको
एजेन्डा मन पराए त्यसो भए।
प्रतिनिधिको रूपमा जिताएको हो।
हजुर,
यही पार्टीले रुकुममा एउटा ठुलो विरासत पनि छ है, ठुलो त्याग तपस्या लगानी गरेको जनता कार्यकर्ताहरू छ।
ए हजुर,
अब त्यो विरासतलाई पनि फेरि सँगसँगै हामीले राख्या हो र मलाई पनि व्यक्तिगत रूपले विश्वास गर्नुभयो, त्यो दोस्रो कुरा
भने अब त्यो त्यहाँ रूपान्तरण त जरुरी छ नि त, परिवर्तन त आउनु पर्यो नि त। नेताको जीवनमा मात्रै परिवर्तन भएर भने जनताको जीवनमा पनि सुख शैल आउनु पर्यो नि।
हो। त्यो चाहिँ हामीले इमान्दारितापूर्वक काम गरेकै हुनाले हाम्रो पार्टी रोज्या हो रुकुमको जनताले।
ए
तपाईँ हेर्नुहोस्, म त 64देखि हेरिरहेको छु।
ओ
64 हामी 63 64मा शान्ति प्रक्रियामा आइसकेपछि रुकुममा सदरमुकाममा बाटो थिएन, सदरमुकामसम्म गाडी पुग्दैन थियो। अब अहिले हामी 2 घन्टामा जिल्लाका सबै बस्तीमा पुग्न सक्छौँ, सबै ठाउँमा जान सक्छौँ 2 घन्टामा है।
हजुर,
त्यो हामीले बनायौँ, हाम्रै नेतृत्वमा भयो। बिजुली भन्ने कुरा हामीले देख्दैन थियौँ,
हजुर,
अहिले धेरैजसो बस्तीमा हामीले बत्ती पुर्यायौँ, धेरैजसो गाउँमा, थोरै केही ठाउँहरूमा बाँकी छ है।
भने उज्यालो गाउँ छ त्यसो भए।
अब हामीले खानेपानीको त्यत्तिकै हाहाकार थियो, ती सबै कुराहरूलाई हामीले वास्तवमा व्यवस्थित रूपले जिल्लाको
सबैले पढ्न पाएका छन्, बिरामी हुँदा उपचार पनि पाएका छन्।
अब हामीले चाहेको जस्तो शिक्षाको स्तर चाहिँ पुगेको छैन होला, तर पढ्न नपाए हामीले पढ्न पाएनौँ भन्ने अवस्था चाहिँ बनेको छैन है। उपचारको कुरा सन्दर्भमा अहिले पालिका स्तरमा हामीले अस्पतालहरू निर्माण गरेका छौँ होइन, त्यहाँ सक्ने उपचार चाहिँ त्यहाँ भइ नै रहेछ।
हजुर। अब संसदमा त जनताकै आवाज, जनताको विषयवस्तु बोल्नुभयो, अब के बोल्नुहुन्छ, तयारी के छ त मान्यज्यू? 5 वर्षको लागि तपाईँ त स्तरीय सांसद हुनुहुन्छ होइन, समय त 5 वर्ष छ नि त, प्लान होला तपाईँको।
अब जनता दुईटा कुरा हुन्, जनताको आधारभूत आवश्यकता के छ हामीलाई अनुभूति छ, किनभने हामी बस्ती बस्तीमा हामी खटेर आएका छौँ र आज पनि हामी जनतासँग प्रत्यक्ष सम्बन्ध राख्छौँ।
हजुर। हजुर।
त्यसैले जनताका दैनिक समस्याहरू के छन् र दीर्घकालीन समस्याहरू के हुन् भन्ने कुरा हामीलाई पहिचान थाहा छ।
पहिचान गरिसक्नु भएको छ, पत्ता लागिसक्यो जनताको रोग के हो भनेर है।
गरिसकेका छौँ र त्यो आधारमा हामी सरकारलाई के हो भन्ने हामी त धेरैचोटि जनतासँगै भिजेर आएका हौँ नि त, काम गरेर आएका छौँ नि त है। त्यसकारण जनताका समस्या के हुन्, आवश्यकताहरू के हुन् भन्ने कुरालाई हामीले अनुभूति गरेका छौँ र जनतासँग हामी दैनिक दिन फेरि सँगसँगै छौँ। म संसदमा यहाँ रहँदा पनि मेरो सम्बन्ध त जनतासँगै छ नि, त्यो आधारमा मैले जनताका दैनिक इस्युहरू पनि उठाउने हो र दीर्घकालीन आवश्यकताहरूका इस्युहरू पनि संसदमा उठाउने हो। मैले उठाउन कन्जुसाइ गरेका छैन,
उठाएका विषयवस्तु कसरी कार्यान्वयन गराउने भनेर पनि त प्रभावकारी भूमिका त खेल्नु पर्यो।
खेल्ने हो, तर तपाईँलाई भन्दा कार्यान्वयन गर्ने क्षेत्र चाहिँ हामी कहाँ पर्दैन, कार्यपालिकामा पर्छ है।
हजुर।
अब सरकारले एउटा सांसदले उठाएको विषयलाई कसरी
होइन, हो हो,
इस्युलाई कसरी एड्रेस गर्छ भन्ने कुरा है, कसरी स्वीकार गर्छ सरकारले भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण
होइन, कतिपय सांसदहरू आलोचित हुनु भएको छ, विवादमा पर्नु भएको छ, जनताको विषय उठाउन सक्नु भएको छैन होइन, धेरै कुरा छ नि त सांसदभित्र छ होइन त्यो कुराहरू।
अब यसमा त संसदको औपचारिक समय पनि कतिपयले पाउनु भएको छैन, पाएको छैनौँ, हामीले चाहे जति समय पाउँदैनौँ, त्यो पनि अलिकति कारण छ।
हजुर।
दलीय आधारमा टाइम बाँडिन्छ, अब 3 मिनट, 4 मिनट, 1 मिनट यस्तो हुन्छ, त्यो पनि फेरि
विषय पूर्ण रूपमा राख्न पाइँदैन है, त्यो पनि अभाव छ।
पाइँदैन, त्यो पनि समस्यै छ। सबै कुरा बोलेन भनेर मात्रै आलोचना, जस्तो मैले आफैले अघिल्लो बैठकमा पहिलो अधिवेशनमा पनि बोल्न चाहथेँ नि त, तर म दोस्रो अधिवेशनमा बोल्नु पर्यो है। मैले नचाहेर होइन नि त, मैले टाइम पाएन।
पाउनु भएन।
अब हाम्रो जम्मा दुईजनाले विशेष समय पाउनुपर्ने परिस्थिति आयो अघिल्लो बेला, त्यस्तो परिस्थिति अब अहिले पनि होला, धेरै सङ्ख्यामा आएका मान्यज्यूहरूले पनि त्यो गाह्रो छ।
जस 5 वर्ष कार्यकाललाई पूर्ण सफलतातिर लानको लागि तपाईँ मेहनत चाहिँ गर्नुहुन्छ नि है मानिसहरू,
म सक्रियतापूर्वक लाग्छु, लागि नै रहेको छु, त्यसमा कुनै त्यो मेरो चाहिँ हुँदैन।
अल्छी त गर्नुहुन्न नि होइन?
मैले फेरि तपाईँलाई भनेको छु, म त एकपटकको लागि संसदमा आउने हो भनेर जनतालाई भनेर आएको छु है। मेरो लोभ छैन, मलाई के छ भने सांसद धेरैचोटि हुँला भनेर पनि आएको छैन, म पहिलोचोटि र अन्तिमचोटि भनेको छु।
हजुर। ए यो पहिलो अन्तिम हो त्यसो भए, नदोहोरिने तपाईँ।
मैले त मेरो कुनै त्यो चाहना नै छैन, म दसौँ दुईचोटि चारचोटि फेरि म एक्लै आइरहेको भन्ने छैन, मेरो पार्टीले जित्नुपर्छ भन्ने कुरा मलाई राम्रो अनुभूति छ है।
हजुर।
त्यो कारणले म 5 वर्ष मजाले, मतलब 5 वर्ष संसद रहिराख्यो भने है, मैले तपाईँलाई भन्छु सङ्केत
किन सरकार ढल्छ जस्तो लाग्छ?
सरकार होइन, सरकार त ढल्ने उठ्ने रहिराख्ला, तर संसद त तपाईँले यसो हेर्नुभयो नि, अस्थायी छ नि संसद। हामीले चाहेर हाम्रो मृत्युमा हाम्रो कारण हुँदैन नि त।
हजुर।
अब बिचैमा संसद केही भइहाल्यो भने अब केही भएन, तर मेरो पुरा कार्यकाल चाहिँ म कमजोर भएर निदाएर बस्दैन, अल्छी भएर बस्दैन,
विचलित भएर बस्नु, तपाईँ जनताको विषयहरू एड्रेस गराउनको लागि चाहिँ रात दिन रूपमा खट्नुहुन्छ होइन, सेवक बनेर काम गर्नुहुन्छ, मालिक होइन नि त होइन, किन कतिपयले राजनीतिलाई मालिक पनि ठानिरहेका छन् कि उल्टो गतिमा गएको छ नि मानिसहरू।
म चाहिँ सक्रियतापूर्वक नै लाग्छ, सक्रियतापूर्वक नै लाग्छ। त्यसमा चाहिँ त्यसमा छैन। म एउटा मालिक, मैले आफूलाई भनेकै छु, जनतालाई भनेको छु, जनताको कार्यक्रममा गएर भनेको छु, मलाई माननीय नभन्नुहोस् है तपाईँहरूले, म तपाईँहरूको माननीय होइन भनेको छु, मैले जनतालाई भनेको छु। हामी औपचारिकले जनताको माननीय पनि होइन, जनताको प्रतिनिधि हो। जनताले काम गर्न हामीलाई पठाएको छ, जनताले पठाएको काम गर्न हामी आएका छौँ। त्यसकारण हामी जनताको एक हिसाबले भन्नुहुन्छ भने उहाँले लगाएको काम गर्ने कामदारको रूपमा आयौँ नि हामी, जनताको माननीय त हामी होइनौँ नि।
हो हो, 5 वर्ष यो काम गरे हो हो,
त्यसकारण बरु जनता हाम्रो माननीय हो,
हजुर हजुर, कामदारको रूपमा चाहिँ तपाईँ आइपुग्नु भएको छ होइन, जसले चाहिँ एकदमै प्रभावकारी ढङ्गले काम गर्नुहुन्छ होइन।
हामी आएको हो।
अब मान्यज्यूले त जनताको विषय त छँदैछ, कानुन बनाउने पनि अर्को अभिभार छँदैछ, पार्टीलाई पनि फेरि ओह्रालाईको पार्टीलाई बलियो बनाउनु उठाउनु पर्नेछ। निर्वाचनमा त्यति धेरै पराजित भएको छ पार्टी, के भइरहेछ पार्टीभित्र अहिले, के चलिरहेछ,
छलफल चलिरहेको छ होइन, पार्टीले राम्रो बनाउनु पर्छ भन्ने सबैलाई अनुभूति छ।
कस्ता छन् छलफलहरू चाहिँ राम्रो बनाउने अगाडि बढ्ने छन् कि फेरि छलफल चाहिँ एउटा हुन्छ नि विवादतिर?
हामी अब आन्तरिक सुदृढीकरणको एउटा अभियानमा अगाडि बढ्दैछौँ। हामी खास गरी स्थानीय तहदेखि, खास गरी वडादेखि पार्टीलाई सुदृढ गर्ने, पार्टीका अधिवेशनहरू सम्पन्न गर्ने र महाधिवेशन पनि हामीले तोकिसकेका छौँ।
हजुर हजुर
मङ्सिरमा महाधिवेशन गर्ने गरी कार्यतालिका छ। त्यो कार्यतालिकाको आधारमा हामी अगाडि बढ्दैछौँ। त्यसले के गर्छ भने एउटा महाधिवेशनको अभियानमा हामी सम्मेलन र महाधिवेशनको अभियानमा जाँदाखेरि पार्टीलाई सुदृढ बनाएर अगाडि बढ्छौँ। पार्टीको आन्तरिक शक्ति निर्माण गरेर हामी अगाडि बढ्ने अवस्था छ। त्यो आधार
यो भन्ने कुरा मात्र त हुँदैन नि एकादेशको कथा, यो त धेरै दलहरूले भने त्यसमा पनि स्थापित दलहरू त छिन्न भिन्न छन् अहिले, नेतृत्वमा टसल छ, विवाद छ, एकले अर्कालाई चाहिँ होइन काटछाँटको कुराहरू उठिरहेछ।
पार्टीभित्र हुने आन्तरिक कुराहरूलाई धेरै ठुलो हामीले मान्नु हुँदैन।
पार्टीमा छलफल, अन्तरसङ्घर्ष, वाद विवाद हुन्छ,
डाक्टर भीमरावल जस्ता नेताहरू पार्टीमा आउनु भएको छैन, विवाद छ भन्छन्,
यो चलिरहेको छ पार्टीभित्र, त्यसलाई धेरै ठुलो मान्नु पर्दैन।
त्यसले अप्ठ्यारो पार्दैन?
अप्ठ्यारो यस्तो हो,
पार्टीको ग्राफ त ओह्रालो लाग्छ होला नि त।
यो ओह्रालो त लागि नै रहेछ नि, त्यसलाई हामीले समीक्षा गर्नु पर्यो। ओह्रालो भीमरावल आएर वा नआएर ओह्रालो लागेको कुरा भएन।
हजुर
मैले उदाहरण तपाईँले भने हुनाले मैले नाम लिएँ है।
हजुर।
ओह्रालो के कारणले लागिरहेछ भन्ने कुराको त हामीले गम्भीर गम्भीर समीक्षा गर्नुपर्नेछ हो।
किन आकर्षण घट्यो पार्टीप्रति, जनमत किन घट्यो, लोकप्रियता किन हरायो?
त्यो धेरै अरू कारणहरू पनि छन्।
ए पत्ता लाग्यो कारणहरू, कारकहरू चुनावमा हारेदेखि लिएर नेताहरूप्रतिको वितृष्णा।
त्यो कुनै व्यक्ति पहिले पत्ता लाग्ने यो बहसबाट पत्ता लाग्छ। हामी एउटा ठुलो बहसमा जाँदैछौँ नि त, महाधिवेशन भनेको त ठुलो बहस हो, त्यो बहसमा जाँदैछौँ, त्यो बहसमा पत्ता लाग्छ र महाधिवेशनबाट हामी त्यसलाई क्लियर गर्छौँ।
कहिले हुँदैछ महाधिवेशन तपाईँहरूको?
मङ्सिरमा, मङ्सिर पहिलो हप्ता भनेर तोकिसकेका छौँ हामीले, दोस्रो हप्ता मङ्सिर दोस्रो हप्ता
ए भनेपछि तपाईँहरू महाधिवेशन होमिसक्नु भएको छ। के महाधिवेशन विधिको लागि हो कि नेतृत्वको लागि हो त? यो महाधिवेशन के को लागि हुँदैन, यसको औचित्य के छ?
महाधिवेशनमा निश्चित हुन्छन् ती एजेन्डाहरू के को लागि भन्ने कुरा। तर महाधिवेशनले सबै कुरामा ओपन हुन्छ, नेतृत्व मात्रै हुँदैन।
तर बढी फोकस चाहिँ नेतृत्वमा मात्रै भए हुन्छ, हाम्रो विधिका सिद्धान्तका विषयमा छलफलै हुँदैन।
महाधिवेशन समग्र हो, नीतिको कुरा हो, नेतृत्वको कुरा हो, समग्र कुरा हो, विधि सबै कुराहरू।
ए विधिका कुरा, शासनका कुरा
मैले नीति भन्न बित्तिकै सबै परिहाल्छ।
आइहाल्यो। हजुर,
नीति र नेतृत्व समग्र विषयमा कुरा हुन्छ, त्यो सङ्गठनको कुरा पनि हुन्छ, विधिको कुरा पनि हुन्छ, सिद्धान्तको कुरा पनि होला, नेतृत्व सबै कुरा हो। त्यो
भनेपछि तपाईँहरूको महाधिवेशनले यस पार्टीमा एउटा काँचुली फेर्छ, नयाँपन दिन्छ, नयाँ जीवन।
फेर्नुपर्छ, फेर्छ होइन, फेर्नुपर्छ भन्ने हो मेरो कुरा।
सबैले त्यही भन्नुभएको छ। बटम लाइन चाहिँ तपाईँहरूको महाधिवेशन फरक हुन्छ।
फेर्नुपर्छ।
त्यसो भए
फरक भनेको
एउटा उपचार भनौँ न महाधिवेशन भनेको चाहिँ
समग्र रूपले त्यसलाई ऐतिहासिक बनाउनु पर्छ।
नीति र नेतृत्वमा के फेरबदल हुन सक्छ?
फेरबदल भन्ने अर्थ तपाईँले नलिनुहोस्, त्यसलाई हामीले के अर्थबाट बुझ्नुपर्छ भने त्यसले एउटा अहिलेको हाम्रो समस्याको समाधान गर्ने स्तरमा त्यो अभिव्यक्त हुनुपर्छ।
हजुर, सम्भावना कति चाहिन्छ कि चाहिन्न? तपाईँ पनि एउटा युवा नेता हो, युवा सांसद हो,
हामी त्यही बहस गर्छौँ नि त, यो चाहिन्छ कि चाहिन्न भन्ने कुरा।
जनतालाई पनि त सूचित गर्नु पर्यो नि त, तपाईँहरू नेतृत्व परिवर्तन गर्दै हुनुहुन्छ, युवाले होइन पुस्तान्तरण हस्तान्तरण हुँदैछ पार्टीभित्र भन्ने कुरा।
हामी बहस चलाउँछौँ, चलाउँदैछौँ, हामी बहस चलाउँछौँ नि त। खुला बहस चलाउन आवश्यक पर्यो खुला बहस चलाउँला, नत्र पहिले हामी आन्तरिक बहस चलाउँछौँ यसबारे।
होइन, विगतमा पनि नेतृत्वमाथि त भयङ्कर प्रश्न उठ्या हो नि त। बिचमा पार्टी टुक्रा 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 भए, तपाईँहरूका साथीहरू कति छुटे नि त होइन, चुनावमै कति छुटे, प्रतिस्पर्धी बनेर आए, यसलाई पनि समीक्षा गर्छ होला नि त पार्टीले।
यस्तो हो, बहस उठाउने छुट्ने प्रवृत्ति चाहिँ गलत हो। बहस उठाउने बलियो बनाएर लैजाने गर्नुपर्छ।
भनेपछि अब नेपाली कम्युनिस्ट पार्टीको एउटा अभियान पनि थियो, वामपन्थीहरू एक हुनुपर्छ भनेर। अहिले बिचमा फेरि एउटा तातो बहस के आएको छ भने अब प्रदेशको होइन, अब स्थानीय तहमा जुन आलो पालोको कुराहरू छन्, काङ्ग्रेस र एमालेका छन्, त्यसमा तपाईँहरू पनि अब वामपन्थी मिलेर फेरि केही गर्ने हो कि नयाँ कोर्समा जाने हो कि भन्ने पनि सुनिन्छ, के हो?
अहिले सकारात्मक सोचबाट त्यो व्यक्त भइरहेछ, तर मलाई के लाग्छ भने आधिकारिक रूपले त्यो छलफल चलि नै सकेका छैन।
हजुर, ए भेटघाट नेताहरू शीर्ष नेताहरूमा छैन?
अनौपचारिक रूपले विभिन्न तहका छलफलहरू भइ नै रह होलान् होइन, जस्तो मन मिल्ने साथीहरूको बिचमा यो गरौँ न भन्ने खालको हुनसक्छ, नेताहरूको बिचमा पनि अनौपचारिक छलफल भइ नै रह होलान्। तर मलाई लाग्छ विषयले औपचारिकता प्राप्त गरेका छैन। औपचारिकता प्राप्त गर्यो भने भोलि तपाईँले भने जस्ता विषयहरू बाहिर आउलान्, सरकारको विषय आउला, पार्टीका सङ्गठनका सञ्चालन परिचालन अथवा त्यसका व्यवस्थापनका कुराहरू आउलान् होइन, त्यो फरक कुरा हो। तर मलाई के लाग्छ भने सकारात्मक सोच वामपन्थीहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा एकता भएपछि राम्रो हुन्थ्यो भन्ने शुभेच्छा राख्ने साथीहरूको बिचमा, नेताहरूको बिचमा छलफल चलिराखेको
होइन, वाम घटकहरू त अहिले पनि त धेरै जम्मा हुनु भएको छ नि त, छैन र?
हो।
नेपाली कम्युनिस्ट पार्टीभित्र धेरै वाम घटक हुनुहुन्छ नि होइन, त्यसमा छुटेको भनेको नेकपा एमाले लगायतका केही छ, विप्लवहरू हुनुहुन्छ, ल्याउनुहुन्छ उहाँहरूलाई, डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ।
धेरै धेरै एमाले हामीले ल्याएर ल्याउने होइन, हामीले ल्याएर उहाँहरू आउने वा उहाँहरूले लिएर हामी जाने होइन।
अनि असली कम्युनिस्ट त हामी हो भन्नुहुन्छ नि त फेरि उहाँहरू।
सबैले दाबी गर्छ कि म आफूलाई बिग्रिएको देख्दिनँ नि त, आफूलाई राम्रो ठान्छु होइन। व्यक्तिले जसरी आफूलाई राम्रो ठान्छ, पार्टीमा पनि आफ्नो आफ्नो पार्टी राम्रो लाग्ने हो नि त, नत्र त एउटै पार्टी भइहाल्थ्यो नि।
हजुर, अब यो नेपाली कम्युनिस्ट पार्टी, त्यसमा पनि वाम घटकहरूले चाहिँ पार्टी र मुलुकलाई कता लान्छ त?
तपाईँहरूको गन्तव्य होला नि त, भिजन होला नि त यहाँसम्म पुग्ने भनेर।
छँदैछ त, हामी समाजवादतिर लैजाने देशलाई भनेकै छौँ होइन।
ए,
एउटा
समाजवाद फाप्छ यो मुलुकको लागि? कोही पुँजीवाद भन्छन्।
फाप्ने नफाप्ने कुरा होइन, समाजलाई एउटा व्यवस्थित ठाउँमा लिनु छ है, समृद्ध समाज, समावेशी समाज है, अब समन्वयक हिसाबले
हजुर
काम गर्ने समाज चाहिएको छ नि त हामीलाई। समग्र हिसाबले आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा समान पहुँच कसरी स्थापित गर्ने भन्ने चुनौती छ।
हजुर।
त्यो चुनौतीको हल त कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ भन्ने हाम्रो विश्वास हो।
ए, त्यसमा
हामीसँग त्यो भिजन छ, त्यो योजना छ। अब तपाईँले यहाँ अप्ठ्यारो के हो भन्दाखेरि संसदीय राजनीतिमा 9-9 महिनामा सरकार फेरिने यो जे परिपाटी छ, त्यो परिपाटीले रियल के हो, कम्युनिस्टहरूले गर्न खोजेको के हो भन्ने देख्नु भएन नि त।
अस्ति
तपाईँले अब अघिल्लो पटक जस्तो प्रचण्ड नेतृत्वको सरकारले एउटा अभियान चाल्न थालेको थियो नि, सुशासन आज रासोपाको नेतृत्वले भनेर जे व्याख्या गर्न खोजिएको छ त्योभन्दा धेरै अगाडि थियो नि त प्रचण्ड नेतृत्वको सरकार त। त्यसको व्याख्या भएन, त्यो फरक कुरा हो। तर अभियान चाल्दा चाल्दै प्रचण्ड नेतृत्वको सरकार कहाँ पुग्यो, किन पुर्याइयो त्यहाँ हेर्नु है। सपोर्ट गरे भए के हुन्थ्यो होला
हजुर
भन्दा हामीले गर्न चाहेका कुराहरू पनि के भयो भन्दाखेरि हाम्रो सङ्ख्याको कुराले, संरचनाको कुराले वा संसदीय परिपाटीको कारणले हामी जान सकेनौँ। त मलाई लाग्छ कम्युनिस्टहरूले अलिकति आफूलाई पनि रूपान्तरित गर्दै त्यस्तो खालको उपयुक्त वातावरण पाउने हो भने हामीले समाजलाई अर्को ठाउँमा पुर्याउन सक्छौँ भन्ने कुरा हो हाम्रो कुरा।
हजुर। भनेपछि तपाईँहरूको त्यो समाजवादको जुन लक्ष्य छ त्यो गन्तव्यमा पुगेरै पुर्याएरै छोड्नुहुन्छ नि होइन? यही ढङ्गले हुन्छ त। हेर्नुहोस् त, चारतिर फर्का छन् नेताहरू, गाह्रो छ नि त।
नै दुईटै कुरा हुन्। एउटा हाम्रो आन्तरिक क्षमता अथवा आन्तरिक सोचमा त्यसलाई बदल्ने हो, सोच बदल्ने हो, क्षमता बदल्ने हो। दोस्रो कुरा हाम्रो उद्देश्य त्यही हो नि, समाजलाई त्यहाँ पुर्याउने भन्ने उद्देश्य नै हो त। उद्देश्यबाट विचलित भए त हामी पुग्दैनौँ नि त त्यहाँ। कम्युनिस्टहरूको आधारभूत लक्ष्य हो नि त समाजवाद त।
ए, यसमा के देशभरि अभियान चलाउने अब फेरि बिचमा तपाईँले चलाउनु भएको थियो।
सङ्गठन सुदृढ गर्नलाई, पार्टीलाई सुदृढ गर्नलाई, बलियो बनाउनलाई देशभरि अभियान त चलि नै रहेको छ।
अब के आकर्षण बढ्छ पार्टीप्रति, कम्युनिस्टहरूप्रति, वामपन्थीहरूमाथि विश्वास भरोसा बढ्छ? अब
अब यस्तो छ,
यो त चुनौती छ नि तपाईँहरूलाई, देखिएको चुनौती हो के।
चुनौती छ, तर त्यो वातावरण बन्दै
चुनाव हार्नु आफ्नो ठाउँमा त्यो मैले ऊ भने, तर पनि तपाईँप्रतिको एउटा विश्वास भरोसा त टुट्या छ नि जनतासँग। तपाईँ जोड्नु पर्यो नि सम्बन्ध।
जोडिन्छ, अब जोडिन्छ। तपाईँले यसो हेर्दै जानु न सङ्केतहरू अब जे ठाउँ जे अपेक्षा गरेर गया हो जनता, ती सुकुम्बासीहरूले अहिले के भनिरह होला, जसलाई हेर्दा हेर्दै एकछिन पनि सोच्न दिइएन, डोजर लाएर।
हजुर।
मैले भनेको त्यहाँ भएका जम्मै सुकुम्बासी मात्रै हुन् भन्न मैले खोजे होइन, तर आधारभूत वर्गलाई जे अपमान अहिलेको सरकारले, अहिलेको नेतृत्वले गर्यो, त्यो बिचरा त्यो सुकुम्बासीले पनि दिएको भोट त उसकोमा छ नि त,
हजुर। ओ
त्यसले के अनुभूति गरे होला? त्यो कर्मश हेरिराख्नुहुन्छ नि।
ओ
अस्ति ल्याउरो बेच्नेमा एकजना महिलाको समाचार आइरहेको थियो, सडकमा, निकुञ्जको यसो छेउको सडकमा ल्याउरो बेचिराखेको महिलाको कुरा आइरहेको थियो।
ओ
सन्दर्भहरू के छन् भने गरिब र गरिबीप्रति जे हेरिरहेछ, आधारभूत वर्गप्रति जे हेराइ व्यक्त भइरहेछ,
निमुखामाथि जहिले पनि ज्यादती छ।
त्यसले त के देखाइरहेछ भने कम्युनिस्ट चाहिन्छ भन्ने कुरा
ए,
त पुष्टि गर्दै गइरहेछ त।
त्यो भूमिकामा तपाईँहरू आउन चाहनुहुन्छ, आउने कसरतमा हुनुहुन्छ तपाईँहरू।
परिस्थितिले अन्तत कम्युनिस्टहरू नै राम्रो रहेछन् भन्ने ठाउँमा ल्याइ पुर्याउँछ, मैले त्यो देखाएको छु।
ए, अब समग्रमा राजनीतिक चुनाव भनौँ न, आर्थिक चुनौती छ, सबै हिसाबको चुनौती छ, त्यसलाई सामना गर्दै तपाईँहरू सक्षम एउटा समृद्ध नेपालको परिकल्पना जुन गर्नुभएको छ नि, त्यसको लयमा ल्याउनको लागि अब तपाईँहरू चाहिँ मरिमेट्नुहुन्छ, मेहनत गर्नुहुन्छ, जनतालाई पनि साथमा लिनुहुन्छ होइन?
हामी त लाग्नु नै पर्यो नि, लागिरहेको छौँ त्यसमा।
हजुर, लाग्दा पनि प्रभावकारी रूपमा देखिएन कि परिणाम आउन सकेन, काम त गरेछ भन्ने तर के भइरहेछ भन्ने भएन कि।
त्यसका केही आन्तरिक पक्षहरू छन्, त्यसलाई हामीले सुदृढ गरेर हामी त्यतातिर लाग्छौँ।
अब घनीभूत रूपमा तपाईँहरू जनतासँग जोडिएर देश बनाउनुतिर लाग्नु लाग्नुहुन्छ। त्यसो भए
त्यो लागि नै रहेछौँ त। हाम्रो सङ्ख्याको आधारमा जे छ हामी त्यसमा सक्रिय नै छौँ, कमजोर छैनौँ।
ए बलियै हुनुहुन्छ तपाईँहरू।
हामीले गर्न सक्ने अहिले जे पोजिसन जनताले दिएछ त्यो पोजिसनबाट हामी कमजोर छैनौँ नि, हामी सक्रिय नै छौँ नि, हामी अल्छी त भएको छैनौँ नि, जनताले त हेरि नै रहेछ नि,
अझ उचाइमा पुग्ने लक्ष्यमा तपाईँहरू दौडिनुहुन्छ। त्यसो भए
हामी लाग्छौँ।
हस्, एबिसी विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबिसी विशेषमा हामीले बोलाएका थियौँ गोपाल शर्मा हुनुहुन्थ्यो, उहाँ सांसद, नेपाली कम्युनिस्ट पार्टी वा नेता पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी संसद जारी छ, संसदमा के के भइरहेका छन्, विपक्षी सांसदहरूले कसरी बोलिरहनु भएको छ, एजेन्डाहरू के कस्ता उठाइरहनु भएको छ र नेपाली कम्युनिस्ट पार्टीले उसले बोकेको समाजवादमा पुग्नको लागि चाहिँ अब कसरी तयारीको साथ अगाडि बढ्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।